कार्यक्रम सञ्चालिका म विष्णुमाया पौडेल। आज पनि म यहाँहरूको कार्यक्रम एकदमै पृथक कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु। यतिखेर म यो सगरमाथा अञ्चलको खोटाङ जिल्ला रतनछा गाविसमा आइपुगेकी छु। यहाँनिर हामी आज एउटा एकदमै बुढी हुनुभएकी आमासँग हामी कुराकानी गर्नेछौँ। उहाँको परिचय सबै म यहीँनिर यहाँहरू सँगसँगै देखाउनेछु। यतिखेर पनि कार्यक्रममा स्वागत गरौँ आमालाई।
बुढी आमा।
आमा नमस्कार।
नमस्कार,
यहाँको नाम भनिदिनुहोस् न।
म मुनामाया खत्री हुँ।
हजुर, यो ठाउँको नाम के साकेला भन्छ क्यारे होइन?
साकेला गाविस 8 नम्बर मा छु,
हजुर हजुर। हजुरको जन्म यही ठाउँमा भएको हो आमा?
यही ठाउँमा हो।
मैले सुनेको थिएँ आमा यो अवस्थामा हुनुहुन्छ, एकदमै वृद्ध हुनुहुन्छ, तर पनि उहाँ एउटा यो जवानीदेखि नै एकदमै गीतहरू गाउनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ। एकदमै मिठो स्वर छ अरे आमाको।
म
कसो हो यो कुरा साँचो हो त आमा?
90 वर्ष
90 वर्षको हुनुभयो।
लाग्दैछु, 90 वर्ष लाग्दैछु।
हजुर।
अहिले भनौँ भने बोली पनि राम्रो बुझिँदैन, बिरामी भएर छु,
दाँत सबै खसिसक्यो आमा हजुरको?
छैन, खसिसके, एउटै छैन।
ए दाँत एउटै छैन? हजुर
अनि म वृद्ध भएँ।
हजुर हजुर
वृद्ध हुँदा पनि मलाई एक वचन बोल्नु मन लाग्यो, तपाईँ आइपुग्नुपर्छ मेरा लागि सोध्नुलाई।
हजुर।
म
हामी काठमाडौँदेखि आमालाई सोध्नुलाई यहाँसम्म आएको। हजुर
आइपुग्नुपर्छ, तर म बताउँछु, उहिलेको मान्छेले के साह्रै जानेको छैन, केही बुझेको छैन।
हजुर। तर धेरै धेरै बुझ्नुहुन्थ्यो भन्ने यहाँ गाउँभरि सबैले कुरा गरिरहेको थियो। यहाँभरिको एकदमै जानेको बुझेको आमा भनेर तपाईँलाई देखाइरहनु भएको थियो। अब यसो हेर्दा पनि
सबैभन्दा अघि त म जान्ने बुझ्ने नै थिएँ, तर अहिलेको भाषा जान्नु थिएँ, अहिलेको जान्दिनँ।
हजुर। अहिलेको भाषा इङ्ग्लिस भाषा जान्नुहुन्न आमा?
अहिलेको इङ्ग्लिस भाषा म
अब तपाईँ नेपालीमा एकदमै तगडा हुनुहुन्छ। अब यत्रो उमेरमा पनि तपाईँ यति राम्री हुनुहुन्छ। तपाईँ जवानीमा त कति राम्री हुनुहुन्थ्यो होला हौ?
राम्रो त के हुन्थ्यो नि बाबु, त्यही भए पनि बोलीचाली चाहिँ यसो राम्रो गरिन्थ्यो हो कि।
राम्रै थियो। हजुर। हजुरले कति कक्षा पढ्न पाउनुभयो कि पाउनु भएन आमा?
पढिएन बाबु, हामी पढ्ने जमानै थिएन। अनि
अनि हजुरका कतिवटा छोरा छोरी कति के छन्?
मेरो छोराछोरी त छोरा 1 2 3 5 5
ए तिन पछि चार आमा, चार।
ए 5
पाँचजना छोरा। अनि छोरी कतिजना छन् आमा?
2
ए दुईजना। जम्मा जम्मी तपाईँको सातजना।
7 जना, 7 जना बाबु।
सातजना।
यस्तो गति भयो है।
अनि अब सातजना बच्चा हुर्काएर पनि तपाईँ यति तगडा हुनुहुन्छ, 90 वर्ष पुग्न लागे भन्दै हुनुहुन्छ। अनि तपाईँको नाति नातिना चाहिँ कति भए?
नाति नातिना त भनौँ भने 35 जना जति छन्।
35जना जति।
नाति नातिना 35 जना, पनातीहरू
हजुर। ए पनातीहरू पनि भइसके
पनाती त 10-12 जना भएछ।
भनेपछि सबैजनाले अब यो गाउँ सबै ढाकिएको छ, नाति नातिना छोरा बुहारी सबैजनाले यो गाउँ ढाकिएको छ।
ढाकिएको छ, ढाकिएको छ।
अनि तपाईँलाई यो अवस्थामा आएर होइन अब यत्रा धेरै छोरा छोरी नाति नातिना जन्माउनु भयो, हजुरलाई अहिले कस्तो लागिरहेछ? सन्तानहरू धेरै बनाएर एकदम खुसी भइन्छ जस्तो लाग्छ कि
खुसी, असाध्यै खुसी, सन्तान धेर भएको राम्रो, असाध्यै खुसी छु बाबु।
हजुर।
तपाईँहरू पनि आइपुग्नु भएछ काठमाडौँदेखि, मलाई ठुलो खुसी लागिरहेछ।
अब यो टिभी हेरेर बसिरहनु भएका सबैजनाको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, अब केही जानेको छैन, एउटा गीत चाहिँ गाउँछु, मलाई राम्रो
ए म त गीत अघि आमाले गीत धेरै गाउनुहुन्छ पनि भने, गीत गाउनु भनेर अब भन्न चाहिँ बिर्सिएछु। अब तपाईँलाई गाह्रो त हुँदै गाह्रो हुन्छ कि कस्तो हुन्छ फेरि यो उमेरमा गीत गाउँदाखेरि? अलिकति थोरै छोटो गीत गाइदिनुहोस् न।
अलिकति छोटो।
सन्तानबाट के पाउनुभयो?
म अब जाने पनि नजाने पनि, राम्रो भए पनि नभए पनि तपाईँहरूले मलाई यस्तो नभनिदिनु होला है।
हजुर हजुर, हुन्छ हुन्छ।
म गाउँ है एउटा।
हुन्छ हुन्छ आमा, गाउनुहोस्।
तर खोकी पनि लाग्छ,
ए खोकी अब बुढेसकालमा लागिहाल्छ नि आमा।
स्वर पनि छैन, एकदम एकहोरो सास भइरहेछ होइन।
हजुर हजुर, छोटो गीत गाइदिनुहोस् न।
तर म एउटा गाउँछु ल।
हुन्छ हुन्छ,
आकाशै मणिको एकैबारे जुन, के गर्नु हो हजुर जीवन साँचेर। भएन,
भयो भयो आमा। अब हामी यस्तो दाँत भएको मान्छेले त अब गीत राम्रो गाउन आउँदैन। अब दाँतै नभएको आमाले यति राम्रो गीत गाउनु भएको छ, कसले भएन भन्छ। दाँत नभएको मान्छेको त बोली नै प्रष्ट हुँदैन भन्छ, हजुरको त गीतै प्रष्ट छ। यति मिठो गीत गाउनु भएको छ। अर्को नि गाउनुहुन्छ आमा?
गाउँछु।
ल ल गाइदिइहाल्नुहोस् न।
के त्यसैको के गर्नु हो हजुर जीवन साँचेर, कति विकास गरिसके विश्वभरको नारीले, हामीलाई छोडेन घाँसको बारीले।
त्यसैको। ओहो, आमाले यति मार्मिक गीत गाउनु भएको छ। कति विकास गरिसके विश्वभरका नारीले, हामीलाई छोडेन घाँसको भारीले। साँच्ची नै यो क्षेत्रमा धेरै महिलाहरू पछाडि परिरहनु भएको छ। उहाँ यस्तो वृद्ध अवस्थामा भएर पनि यति मिठो गीत गाउनु भएको छ। उहाँको एउटा पनि दाँत छैन। खै आमा, ऊ गीत गाउन थालिहाल्नुहुन्छ।
उठ उठ नारी हो अब डर छैन।